मजाले टाँगेर दसैँ तिहारको जस्तो सुकुटी भएको छ साथीहरू। यार यो आगोमा बस्नु not a joke हो नि त। हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा हामी नो जङ्गल नो डाँडाकाँडा
नो जङ्गल नो डाँडा काँडा एभ्री
र हामी घरमै आज नै गर्नेछौँ होइन। हाम्रो घरमा, हाम्रो घर पनि कमी छैन अर्ग्यानिकको चिजहरूमा। सुरुमा हामी गर्छौँ नरिवल हन्ट गर्छौँ चढेर होइन, त्यसमा यसले चढेर झार्नेछ नरिवल है। त्यसको आज हामीले जुस पनि खानेछौँ, नरिवलको पानी खानेछौँ। त्यसको बादमा के छ भने हामीले चाहिँ तरिकाबद्ध होइन, आज मेरो फ्यामिली पनि आउनेछ, तरिकाबद्ध हामीले चाहिँ सुकुटीको अचार बनाएर खानेछौँ। त्यो चाहिँ हाफ टाइपको सुकुटीको अचार हुनेछ होइन। बजारमा किन्नु जानु पऱ्यो भने त्यो धेरै महँगो पर्ने जान्छ र घरमा पनि हामीले बनाउन सकिन्छ भनेर चाहिँ हामी ट्राई गर्दैछौँ सुकुटीको अचार। त्यो हो साथीहरू, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagdoda, बब सुकुटी र हाम्रो घरको गार्डन भिजिट है त। Okay, let's and enjoy the vlog of extreme Bagdoda. यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिहाल्नु होला ताकि तपाईँले नै पहिलो भिडियो हेर्न सक्नुहुन्छ है। ओके साथीहरू, इन्जोय है त। ल आज पनि हाम्रो फ्रुट गार्डनमा हामीले चाहिँ कोकोनटको झोल खाने भनेर चाहिँ होइन, नरिवलको झोल खानुको लागि चाहिँ केडी एकदम तैनात छ चढ्नुको लागि। रेडी छ चढ्नु?
रेडी हो दाइ, सक्छु दाइ,
सक्छस्? अब खुकुरी सुकुरी सबै भिरिसकिस्?
भिडिसकेँ।
ल चल क्लाइम्ब अप। अलिक मजाले समातेर जाने हो, तँ त फेरि झर्ने बानी छ कि।
खाने
मजाले समात्दैन, दुइटा हातले समात्दैन। कम्मरमा बान्नु आउँछ नि, चिप्के चिप्के होला नि फेरि।
आउँछ रे।
तेरो चाकमाथि त्यो उयो बना नि नाम्लो हो त्यसरी। त्यो लुज भयो, लुज भयो, बाँधेको लुज भयो लु।
कुन यो फुस्किँदैन दाइ।
अँ हो लुज आयो चाहिँ।
पारा हुँदैन क्या हो यसरी त, पारा हुँदैन क्या हो।
हँ सुतुतु झर्लास् नि, त्यो अलिकति लामै बनाइस् डोरी। अनि
ए यत्तिकै हुन्छ।
त्यो डोरी चाहिँ माथि लैजानु त्यो हातमा।
फेरि अल्दिने हो फेरि डोरीमा।
अँ गयो यो अब लु। हो त्यसरी हातमा बोकेर लैजा न। हो त्यसरी अलिअलि भयो भने अड्किन्छ, चाकमा मजाले राख। हो यसले त त्यो मोरा दाँत झार्ला।
यसो तान्ने झार्दै।
आफ्नै टाउकोमा हानेको यसले नि डङ्गै।
अनि दाइ आफ्नै
डोरी पक्री, डोरी पक्री,
ए डोरी झार्दै ओइ। जा, हो त्यत्तिको सक्छ डोरी।
पुगिस्।
अलिकति
माथि हाँगामा झुन्डेर अनि त्यहाँ यतापट्टि फर्किन, यतापट्टि तँलाई उयो सजिलो, यतापट्टि फर्के घुम। हो अँ गुड गुड क्लाइम्बर छ। खेदा खेदा खेदा, अहिले त्यहाँ आउँछ फेरि। एकछिन नझार है। ल अहिले चाहिँ झारिसक्यौँ हामीले। अब यसको हामी पानी खान्छौँ। यत्रो चाहिँ हामीले गरिसकेका छौँ। यो चाहिँ सबसे बेस्ट इभर हुन्छ नि, दामी गुलियो खालको। र यसको पानी चाहिँ फेरि सुपर सोलिड, सबै कुरामा असर नपार्ने, जिउ ज्यानलाई के अरे वा।
कोकोनट वाटर।
नारियल पानी हो।
र हामीले यति गरिसकेका छौँ, हाम्रो एक बोतल भेला पारिसकेका छौँ।
भयो त अन्त एक बोतल एक सेर त भएछ त नि।
हो।
यसलाई दिनुपर्छ अहिले एक सेर। यता देखाउ न यसलाई, बरु त्यो 60को साटो चाहिँ यो खुवाउनु आँटेको अब।
हेर्दै 60को साटो यही ठिक हुन्छ।
सुरुमा मुटु राजालाई आमा क्या पिच्काने होइन।
आमामा पिचकारी हो कि क्या हो?
यता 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 केटा हो,
लु खाऊ।
अझ केटी पक्री सँगै खाने हो। ल
मासुले अग्रेर हो त यस्तो नरिवल पानी खाएको आज।
हो।
ल केटी
वाउ। ल नरिवल।
नरिवल सोलिड।
शीतल पो भयो त यार।
केटी कस्तो लाग्यो तँलाई चाहिँ?
जानिन के हो, सबै भुँडीतिर आयो त।
यसले ओछ्यान मुछ अरे, ओछ्यान मुत नि निको हुन्छ अरे नि त।
छ्या होइन है त्यो चाहिँ।
हो।
आम्मामा यसमा पानी पऱ्यो त, कस्तो पोल्यो
निको हुन्छ।
यसले त खानै जानेन हौ। त्यो दुलो बना न अलिक मजाले, नरिवलको छैन दुलो कोटा त भाइ।
छ नि।
ल।
चौठी हाने जत्तिकै यत्रो आमामामा टन्नै खाइयो।
त्यही त भन्दैछु त।
एउटाले पुगेन अनि फेरि अर्को हान्दैछ फेरि है। आमामा त कहाँ पुग्छ र।
बिचरा नि ज्यान अनुसार खानु परेन त, होइन दावा?
हो हो, भाउजूले बुझ्नुहुन्छ यार मेरो मनको कुरा पुरा।
अनि खानु पऱ्यो नि, ज्यान अनुसार डोज दिनु पऱ्यो नि।
ल
लु गर्मीमा चाहिँ कस्तो मजाले खायो उसले त।
खतरा खाइयो।
खानु जानुपर्छ नि त भाउजू।
अरे अरे
यसले त सबै भुँडीभरि लगायो त।
तिम्रो चाहिँ खोइ अनि
इ मेरो झन् एक मग छ यहाँ।
ल यत्रो भयो। ल खाउ न तिमी पनि अनि फ्रिजमा हालेर खाने हो।
मेरो चाहिँ ज्यानभन्दा ठुलो भएछ है मग।
ल ल ल ल साथीहरू, सुकुटीको अचारको लागि चाहिँ यहाँ एकदम जिरा धनियाँ चाहिँ भुटेर रेडी छ। अनि यहाँनिर रेडी छ सब पिरो टाइपको बनाउने भनेर। यो चाहिँ कसरी लाउने हो?
त्यो पेस्ट गर्नुपर्छ हौ, लसुन पेस्ट गर्नुपर्छ। अदुवा बाँकी नै छ, अदुवा तासेको छ।
अदुवा लसुन सब हालेर चाहिँ यस्तो टेस्टी हुने भयो आजको अचार चाहिँ। जिरा त यो चाहिँ के हो, पान जिरा हो, खानेवाला जिरा नै सोप है।
पाँच जिरा हौ सौँफ।
आज चाहिँ हामी बाहिर नजाने भयौँ र यहाँ हाम्रो पहिलेको गोठको घरमा जहाँ हामीले चाहिँ बारुला पकाएर खाएको थियौँ, यहाँ आज हामीले चाहिँ सुकुटी अचार ट्राई गर्ने भयौँ। अनि गर्मीले गर्दा पनि अलिकति केटाहरू उयो भएन नि त। यहाँ पनि जस मजाकै ठाउँ जस्तो छ हाम्रो एरियामा चाहिँ, झाडी जङ्गल जङ्गलको बिचमा जस्तो नै जस्तो छ वरिपरि जङ्गल अनि गोठ छ। यहाँ हामीले फेरि मासुलाई सिला बनाउने छौँ यहाँ बसेर। Let's see है, 5 किलोको चाहिँ कति हुँदो रहेछ यसको सुकुटी अचार। ल अब यहाँ बसेर हामी वरिपरि बसेर काट्नेछौँ, सुकुटीको सिला बनाउनेछौँ, सुकुटी सुकाउनेछौँ अगेनामा।
या या या
अलिक साफसफाइ गर है त, यहाँ भन्दै उ त्यो पुरा मैला छ खुकुरी।
ए ओके ओके।
सफा चाहिँ हुनु पऱ्यो।
चाहिँ रेडी भयो है, अब सबसे दामी भयो केटा यो चाहिँ यत्तिको राम्रो भएको हुँदा तिमीहरूको त खोइ अनि भएकै छैन केटा हो यार।
ऊ त क्या हो?
ए तेरिका भुँडीमा घोपिएला नि केटा फेरि अहिले हरिझिङ्गा नि खदाउँदो के केटा।
ओके।
ल अब चाहिँ मजाले हामीले तनाक तुनुक बनाइसक्यौँ।
यस यस।
टोलीहरू भिरेको भिडै छ कन्टिन्यू। र अब हामीले चाहिँ यसलाई चाहिँ सुकाउनु पर्ने है। भार त्यहाँ रेडी गर्दैछ हाम्रो केटीले होइन, रेडी गर्दैछस्?
हजुर।
यसलाई चाहिँ त्यहाँ साफसफाइ र भारको लागि टास्क दिएको थिएँ है। र यहाँ हामीले चाहिँ मजाले कटिङ कुटिङ भइसक्यो, ल चट्टै भइसक्यो चाहिँ। अब यसलाई टक्क सुक्छ, आकाशले पनि च्यालेन्ज जान्छ केटा हो। यो भारमा चाहिँ जहिले हामीले एभ्री दसैँमा चाहिँ भारमा सुकाउने ठाउँ हो। र टोलीहरूले काटिसक्यो केटा हो।
सक्यो।
किन आँटो
ल ल ल फटाफट गर, यहाँ सुकाइहाल्नुपर्छ। अब तैँले चाहिँ उयोले त भाइ कोलाको पातले अब टक्कै।
लै लै सुकुटी लै लै है सुकुटी लै लै। ल है साथीहरू, अब चाहिँ हाम्रो सुकुटी सुकाउनको लागि रेडी छौँ। एकदम अर्ग्यानिक तरिकाले हामीले सुकाउने प्रयास गरिरहेको छौँ होइन। यो चाहिँ अब पहिलेको जमाना हो यसरी नै सुकाउँथ्यो नि त भारमा सुकुटी।
अहिलेको जमाना पनि यसरी सुकाउँछ नि, के फरक छ पहिले र अहिले भने जस्तै
कहाँ अहिलेको जमाना त मिसिनले सुकाउँछ नि, मिसिनमा हो
हो र। कस्तो हुन्छ मेसिन चाहिँ फेरि कडा खालको हुन्छ, क्या गर्ने खालको हुन्छ कि कस्तो हुन्छ?
हुन्छ नि। अँ त्यहीँ गर्ने खालको हुन्छ। तर त्यो हुन्छ नि अब त्यो रुम, एउटा रुम हुन्छ नि, त्यसमा चाहिँ सुकुटी पारेर राख्छन्, अनि त्यहाँबाट त्यसको हिटरले अनि
ओके, प्रायः घरको काम गरिराख्नेलाई अलिक चित्त बुझ्दैन हाम्रो काममा होइन, अब हाम्रो उसमा। अनि उसलाई चाहिँ अलिक चित्त नबुझेर चाहिँ हल्का यहाँनिर मिलाइदिँदैछ। र आजको स्पेसल हाम्रो सुकुटीको अचार बनाउने पनि अब उहाँ नै हुनुहुन्छ।
ज्यू म नै भन्नु पर्यो होइन।
ल
सोल्टिनी भन्नु नि दाइ आउने बेला
ओहो, सोल्टिनी भनी बोलाको बुढी पो रहेछ नि लै लै आहै है, सोल्टिनी भनी बोलाको बुढी पो रहेछ नि आहै आहै।
सोल्टिनी नभन फेरि, बुढीलाई सोल्टिनी भन्छस् भनेर कमेन्ट आउला नि फेरि, होइन त अब? आमा यहाँ केटी हाँस्यो ल्या।
होइन, यहाँ।
वा यो अन्त ल है साथीहरू, हाम्रो म्याडमले यस्तो राम्रो मजाले बनाइदिनु भयो, thank you so much. अहिले अचार खुवाउनु भएको भने फेरि thank you so much भन्नु बाँकी नै छ होइन। ल साथीहरू, आमा दामी हुनुभयो त, दसैँ आयो जत्तिकै लाग्यो म त यार।
अब दसैँ आउनु पनि धेर छैन हौ। यहाँबाट चाहिँ बाक्लो देख्छ हौ अन्त।
मजाले टाँगेर दसैँ तिहारको जस्तो सुकुटी भएको छ साथीहरू। ल पत्ताले छोप्ने अरे तिमीले, ल अन्त छोपेपछि चाहिँ फेरि टोटली नै मजाले यताको हिट गएर चाहिँ एकैछिनमा मजाको हुन्छ नि त। ल अब चाहिँ चारैतिरबाट अझै आगो यता पनि लाउनु पर्ने रहेछ नि।
अब ठिक्क लाउनुपर्छ नभए डढ्छ।
ल यसमा चाहिँ खोर्सानी भुटेको छ, अदुवा लसुन है, यसको पेस्ट हुन्छ। अनि त्यसको बादमा यो भइहाल्यो पाँच जिरा अनि मरिचहरू। ल ट्याक्कसँगले सब चिज रेडी भयो। यहाँ कुट्नुको लागि यसले तैनात छ है। हजुर न
सबै खन न भाइ, अलिकति त अप्ठ्यारो हुन्छ।
ल केटोले पारो लिएन है अब चाहिँ।
बिचमा बिस्तारै छ्याकिहाल्नु बिचमा।
ल साथीहरू, यो चाहिँ एक घन्टा बादमा चाहिँ हाम्रो सुकुटी चाहिँ टोटली नै रेडी भएको छ अचारको लागि। निकालौँ ल, अब भएछ यो, दामी भएछ। ल
ल साथीहरू, दामी भइसकेको छ नि हाम्रो सुकुटी त फेरि। आमामा
दामी भयो भनेर फेरि नझार्ने, आरामले।
त आरामले गर्नु पऱ्यो भनेको नि त, आरामले नगरे त हुँदै हुँदैन।
फेरि बोसो निस्केछ मजाले। वाउ, चाम्रियो नि होइन, अचारको लागि काफी साथीहरू।
हाम्रो ओ
झारी त हाल्नु साँच्चै नै एक्साइटेड नहुन त, त पनि ज्यादा एक्साइटेड हुन्छ के।
एकचोटि होइन दाइ, टुक्रा झरेछ क्या।
ल दामी भएछ त, कस्तो मजाले चरर टाइपको भएछ। वाउ। अब हामी यसलाई चाहिँ यहाँ टक्क काट्नेछौँ। काटेर चाहिँ यसलाई अचार बनाउनुको लागि सोलिड हुनेछ। सुकुटी अचार चाहिँ यसरी बनाइन्छ है साथीहरू। ल घरमै आज हाम्रो सुट भनेको घरमै हुनेछ। यसले अचार पनि टक्क सबै यसमा लाउने मरमसलाहरू सबै पिसिसकेछ है। अब यसलाई कटिङ दिएर चाहिँ टट्ट भुटेर बनाउनु पर्छ। यत्तिको चाहिँ कटिङ हान्दाखेरि सोलिड हुन्छ होला नि है। आज चाहिँ केटाहरूले चाहिँ सही तरिकाले खाने भयो। अरू बेला चाहिँ प्रायः होइन, हामी सुटिङ जानुभन्दा अगाडि चाहिँ सबै मरमसला चाहिँ हाम्रो म्याडमले रेडी गरिदिएर चाहिँ हामी गइरहेको हुन्थ्यौँ र उसको डाइरेक्सनमा हामीले धेरै उयोहरू गऱ्यौँ है। आजसम्मको कुकको लिडर चाहिँ फेरि यता हो, यस्तो यस्तो भनेर चाहिँ हामीलाई गाइडलाइन दिएर चाहिँ हामी त्यो अनुसारले चाहिँ मजाले कुक गर्नु सक्यौँ है। र तपाईँहरूलाई पनि चाहिँ इन्जोय दिउँ। अब फेरि पनि आउँछ ऊ फर्दरमा है। अस्ति भर्खरै तेह्रथुम पनि मजाले यही कारणले नै घुमाएँ, उसलाई बोर भयो भनेर। अब यसपालिको स्पेसल अचारको सुकुटी देखाइदेऊ न मोटु, यता देखाइदेऊ न। आमामामामा।
यो कुखुराहरू पनि ए अचारमै मिलाउनु पर्छ यो।
होइन, नमिल्छ, अहिले बेला भएको छैन।
केही देख्नु भएन होला।
ल कटिङ भइसक्यो। अब चाहिँ बुटबाटको कार्यक्रम हुन्छ। यहाँनिर चाहिँ मसला चाहिँ तैनात भइरहेछ। कतिखेर चाहिँ मलाई चलाउँछस् भन्छ है यसले मसला तिमीलाई। हेर त है, यो चाहिँ के अन्तिममा हाल्ने बोसो? ल त्यहाँको कारबाही सकियो। अब यहाँ हामी यसलाई भुटबाट कार्यक्रम गरिन्छ यहाँनिर। फेरि
आयो हजुर, सुकुटी आयो हजुर।
बारातमा गइरहेछ। सुकुटी झार नि तिमीलाई, फेरि म के गर्छु फेरि।
झार्दिनँ हौ।
अरे टेक्निक कडा छ यार।
अनि
ल यता राखिराख्नुपर्छ अहिले,
ओके,
त्यहीँ त्यहीँ हो त्यहाँ। ल केटो पनि निकै जोसिँदैछ आज सुकुटी पकाउने भनेर।
yes yes,
यत्तिको चाहिँ जोस भएको हुनुपर्छ है।
ओके ओके
आगोमा किन राख्छु भने त्यहाँदेखि पसिना चाहिँ तत चुहोस् क्या, अनि मात्रै मानिन्छ है राजा।
ओके ओके, हाँजी हाँजी
पसिना जति चुहे त्यति नै घट्ने हो।
हाँजी हाँजी
अनि यहाँ भाउजूले आएर फेरि टक्क कुक गर्नुहुन्छ, हामीले रेडी गरिदिनुहोस् यहाँ
हाँजी हाँजी।
यो कराई।
ल
ल अब चाहिँ यहाँ हामीले यसलाई केले भुट्ने हो? प्योर तोरीको तेलले हो।
तोरीको तेल त लास्टमा हौ, मसला चाहिँ भुट्नुपर्छ।
ए
पहिला त्यो रिफाइन तेलमा भुटौँ न।
ल, हाम्रो खतरनाक कुकम्यान आइसक्नु भएको छ यहाँ चाहिँ सेफ।
खतरनाक अरे।
यो पालिको भिडियो चाहिँ मैले होइन घरमै नै सुट गर्न चाहेँ, किनभने चाहिँ यस्तो खालको चाहिँ किन्दाखेरि नि बजारमा किन्दाखेरि चाहिँ यति नि यति किन्दाखेरि नै कतिमा किनेको थियौँ अस्ति हामीले 260 है।
आधा केजी किनेको होइन र?
अनि यति हो त्यो,
ए अँ प्याकेटको, अँ प्याकेट।
त्यसमा चाहिँ 10वटा जस्तो पिस हुन्थ्यो होला। अनि त्यसमा चाहिँ धेरै 260हरू पर्छ, त्यो पनि खासै टेस्ट लागेन त्यसको। त्यही भएर चाहिँ यस्तो चिजहरू चाहिँ लोकल तरिकाले हामीले बनाउन सकेर खानु सकिन्छ है भनेर चाहिँ होइन।
यो त अब आफ्नै तरिकाले नि।
अनि त्यसो त्यही माथि झन् हाम्रो स्पेसल सेफको अरे,
हाम्रो भाउजू, प्रिय भाउजू, हाम्रो दाइको चाहिँ फेरि सोल्टिनी।
स्पेसल सेफ उसले चाहिँ अस्तिदेखि नै होइन उसले ट्राई गर्छु गर्छु भन्दै थियो यो खालको पकाउनु चाहिँ। त्यही भएर यसपालि चाहिँ ल ट्राई दिउँ, आज आउटडोर नजाउँ घरमै सुट गरौँ भनेर चाहिँ होइन। अनि हामीले ट्राई दिँदैछौँ र उसले चाहिँ हामीलाई अब दामी खुवाउनु आँटेको छ। अब त्यहाँ लगभग तातिसकेको छ तेल।
आज हाम्रो भाउजूले पकाएको बनाउनु भएको अचार चाहिँ एकदम बबाल हुनेछ, स्वादिष्ट हुनेछ, लजिस हुनेछ।
अँ
साथीहरू हेरेर इन्जोय गर्नु होला है त।
म पनि भाउजूको अचार भनेर बनाऊँ कि के हो है।
हुन्छ त, हुन्छ त।
भाउजूको सुकुटी अचार छ है, को को खानुहुन्छ भनेर सम्पर्कमा।
वाह दामी है दामी, ल ल ल।
फोन नम्बर त फेरि 9840, म घरमै हुनै हुन्न।
सही हो। आइया बाबाले नै हँसाउँछ।
हँसाउनु पर्यो नि हौ भाउजू।
मान्ने रहेछ आगोले।
गर्मी है
गर्मी त लास्टै नि है,
अहिले गर्मी।
सघाइदिएको नि मैले माया लागेर। अनि यो चाहिँ अब हामीले हाफ टाइपको सुकुटी हुन्छ नि त्यो टाइपले चाहिँ बनाउँदैछौँ। अनि कडक फुल सुकुटी बनायो भने चाहिँ अलिकति टोक्नुहरू अलिकति चपाउनु गाह्रो पर्छ। अनि हाफ टाइपको सुकुटी बनायौँ भने चाहिँ अब यो करेन्टली बनाएर चाहिँ एकैछिनमा चाहिँ खाँदा चाहिँ यति सफ्ट खालको हुन्छ क्या होइन।
खान सजिलो। अँ
कसले सिकाएको हो यो चाहिँ फेरि?
प्रिय भाउजू
बुन बुन में पसीना है मेरा भनेको छ, बुन बुन में पैसा है भनेर।
मान्छेलाई त जोडाजोडी चाहिन्छ भने कुखुरालाई पनि चाहिन्छ कि चाहिँदैन मोटु?
चाहिन्छ नि यहाँ।
जोडाजोडी नि, love and love, love and लभरिया दुईजना नि।
हो हो,
मोटु पनि त्यस्तै गर्छ र मोटु भाले भयो। मोटुको पोथी चाहिँ कहाँ छ हौ अहिले?
खै थाहा छैन पोथी भनेको के हो, भाले भनेको के हो, म त बुझ्नै गाह्रो।
त्यहाँ हेर न बिचरा यिनीहरू त कति लभ गर्दो रहेछ है कुखुरा र भाले पोथी है। हेर त मोटुको पोथी पनि कहीँ होला, मोटु पनि त्यसै गर्छ टक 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 टक।
उता जाऊ तिमीहरू, यति गर्दा मेरो यहाँ बिल्ला भइसक्यो।
1-1.5 घन्टा भयो भुटेको यो चाहिँ। अब चाहिँ लगभग अलिअलि चम्रो चम्रो हुन थालेको छ है, मजाको प्रोटेक्सनको साथमा छ नि यहाँनिर, आगोले हिट नहानोस् भनेर है। ल साथीहरू रेडी भयो,
पुरै रेडी त भएको छैन हौ, त्यो जाली पुनु ल्याउनु त।
पुरै रेडी भएको जस्तै त हो यो अब होइन।
अब यसलाई तार्नुपर्छ।
गरम भयो, कस्तो खाउँ खाउँ लाग्दो, सेन्ट पनि कस्तो दामी आएको त, सेन्ट दामी छोड्यो यसले। ल वाह,
यो चाहिँ लानु हुँदैन, यता फ्याँकिदियो, यसको काम सक्यो।
यस्तो दामी भइसक्यो यो चाहिँ। अनि त्यहाँ फेरि कराई बसाएका छन्।
सेकेन्ड लट अब मसला भुट्नु।
सेकेन्ड लटमा चाहिँ के के हुन्छ अरे?
सेकेन्ड लट अब यसको मसलाहरू।
मसलाहरू पनि त्यो भुट्नुपर्छ तेल लाएर। अब चाहिँ खाने तेलको रोल आयो।
अब तोरीको तेल टेस्टको लागि यो चाहिँ।
ल तोरी तेल लाएर फेरि यहाँ घोलमेल गर्नुपर्छ नि त है मजाले।
अलि निकै लाउँ होला तोरी तेल त नि।
घोलेर टक्क राख्नुपर्छ नि मजाले भाँडामा हुन्छ।
यतिको हुन्छ होला है।
अब चाहिँ खोर्सानी उयो गर्दाखेरि बोक्सी भगाउने कार्यक्रम होइन, आँसु खतरा हुने भएको छ। पस्यो है अदुवा लसुन अब चाहिँ भयो जस्तो छ अब। ल अब चाहिँ पक्का तोरीको तेलभित्र पसिसकेको छ।
अब मसलाहरू लगाइदिउँ।
कडा हुने पऱ्यो अब चाहिँ, मिठो हुने पऱ्यो अचार चाहिँ। दामी बनाइसक्यो अब चाहिँ।
पिरो पिरो बनाऊँ कि पिरो पिरो बनाऊँ कि कस्तो?
अचार पिरो पिरो त मजा आउँछ त। वाह साथीहरू वाह, यति मिठो भयो। त्यो चाहिँ अलिक हाल्नुपर्छ त पाँच जिरा। वाह, एउटा टेस्टी गरेको छ, यस्तो मिठो लाग्यो क्या, दामी भयो। आमामामा वाह, यस्तो दामी भयो त। तरकारी भन्दो रहेछु अचारै साथीहरू। ल सोलिड भएको छ यो चाहिँ, के छ के छ अचार त। ल ल अब हामी यहाँ बसेर टप्परीमा बसेर खान्छौँ, यहाँ पलटी मारेर। कागती पनि लाउनुपर्छ।
कि नलाइदिनु तपाईँले फेरि अमिलो खाँदैन।
ल ल ल हुन्छ हुन्छ। त्यो अचारको कन्ट्याक्ट आउला जस्तो त फेरि यार मोटु। अचार चाहियो भनेर अचारको डिमान्ड आउला जस्तो त केटाहरू।
अन्त
आयो भने कसो गर्नु अरे त अब?
98 000 0, म त कहिले काहीँ घरपिनमा पनि भेट्दिनँ।
हुन्न।
सम्पर्क गर्दा नि हुन्न होइन?
साथीहरू सुकुटी खाएर सुक्ने होइन, म जस्तो पुलिने हो यसरी।
आयो।
त्यो लाएर कोकसँग खानुपर्छ अब। ल फर्स्ट टेस्टमा चाहिँ है अब हामीले यहाँ टप्परीमा मजाले टेस्ट हान्दैछौँ। यो चाहिँ अचार पिरो पिरो सोलिड भएको छ है, निकाल्दै त्यहाँ टप्परीमा हाल्दै खाने हो।
यस यस, ओके ओके,
ल ओके, चेस हान्यौँ ल। ल
ल म चाहिँ बोतलमा
ल
ओके, रेडी 1 2 3 गप।
है।
आमामामा गर्मीले त है कस्तो आनन्द राहत पाइयो है। तेरिका बिचरा पसिनाले लुथ्रुक्क भयो।
छ्याउ।
हामीलाई अचार बनाइदिँदै हुँदाखेरि। ल अचार पनि चेक हान्नु त अब।
ओके,
लु केटी ल त एउटा चम्ची करिया।
ल न साथी,
लु
ल दावा।
भान्सेले चाख्नु पऱ्यो क्या सुरुमा कस्तो छ।
लु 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 भाउजू, लु भाउजू,
भाउजू ल
मै चाख्नु, तिमीहरू पो चाखेर भन्नु भने कस्तो भयो भनेर।
ल तिमीहरू चाख नि त लु।
होइन नि, ल
चाखेर भन त कस्तो भयो केटा हो?
मिठो भयो।
मिठो भयो।
दामी
दामी हो,
सुपर।
मलाई पनि केटाहरूले चाहिँ पुरा उयो गर्दै खुवाइदेऊ त मलाई एउटा।
म खुवाइदिन्छु हौ, भाउजूले आफै खाए हुन्छ नि।
यताबाट खुवाइदेऊ त।
तातो छैन?
आमामा देख्यो केटा कस्तो माया छ।
हो
वा गोर्खा डिपार्टमेन्टको भन्दा मिठो।
बब्बाल फेल खान्छ फेल।
मिठो भयो नि यतिको नि, सोलिड भएको छ।
सोलिड
पिरो ठिकै भयो त अब?
एकदम सोलिड।
अचार पनि जे होस् खाने सोख पुरा भयो, रमाइलो भयो यसपालि।
रहर पुरा हो त्यसो भए।
यो सबै टोटली मसला दिनु सकिँदैन थियो होला यदि हामीले चाहिँ जङ्गलतिर डाँडाकाँडामा गएर बनाएको भए।
डेन्जर खायो त है।
खाऊ है केटा खाऊ, यहाँ कराईमा पनि अझै छ है टन्नै यहाँनिर ज्याप्प लाएर।
अचार चाहिँ खाऊ तर टपरी चाहिँ नखाऊ है। टपरी चाहिँ खालास् न।
ल है साथीहरू, यो चाहिँ लास्ट एन्डिङ है, लास्ट एन्डिङ।
लास्ट।
खै एन्डिङ हानिदिउँ केटा, अब अन्तिम सर्ट मजा आउने भयो है। र अहिले चाहिँ साँझ पनि परिसक्यो होइन, अचारको टेस्ट पनि गरियो, मजाले नै गरियो। अब रात परिसकेपछि केटा हो, अब अँध्यारोमा धेरै सुट नगरौँ।
ओके,
अब भोलि फेरि अर्को भिडियोमा हामी जानेछौँ। र आजको भिडियो अब यहीँ घरमा नै समाप्त गऱ्यौँ।
यस
गर्मीले गर्दाखेरि खासै जानु मन लागिरहेको छैन। सो त्यही हो साथीहरू, यो भिडियो यहीँ एन्ड गरौँ है।
यस,
कस्तो लाग्यो यो भिडियो होइन, लोकल भिडियो, र हामीलाई चाहिँ लोकल तरिकाले बनाएको अचार चाहिँ मिठो लाग्यो। अनि त्यही हो, यदि नयाँ हुनुहुन्छ भने चाहिँ होइन, हाम्रो भिडियोहरू मनपर्छ भने सेयर एन्ड सब्सक्राइब गरेर जानु होला। ओके साथीहरू, अर्को भिडियोमा भेटौँ। See you in next vlog है त।
bye bye.